हेर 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 बालिम। ल चेस। सरकारको चाहिँ नमुना दिने भयो है आज है साथीहरू। चाहिँ 20 भन्छ होइन, यो थिचेर हामीले माछा मार्ने आज चाहिँ। ल यहाँ चाहिँ 20 कुट्दै हुनुहुन्छ बाबाले चाहिँ।
तल झटक लाग्यो क्या छाँगा मुनि।
र बाघ माछा परेकै त है यति यति त के गर्ने त। फेरि पनि एकदम धेरै धेरै welcome back छ मेरो न्यू भ्लग न्यू डेमा चाहिँ एकदम धेरै धेरै welcome छ फेरि पनि। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइबजहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। आज चाहिँ हाम्रो विशेष दिन छ होइन। यहाँ यो ठुलो यता हो ऊ विशेष गरी देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँको सबैभन्दा तन्देरी मान्छे होइन। माछा मार्नलाई जाने भनेर अस्ति नैबाट सल्लाह गरेर बसेको, बेसै रहर गरेर चाहिँ हाम्रो ठुलबाउले होइन, ठुलबाउले माछा मार्न जाने माछा मार्ने यहाँ भिसिनपाती समेत लिएर आउनु भएको। अनि आज चाहिँ हामी गाउँको मान्छेहरू प्रत्येक घरको चाहिँ एकजना जस्तो चाहिँ आछौँ कि होइन। यहाँमा हो हाँसो यता हाम्रो ठुलो हेलो गर्नु ठुलो बाबा हेलो। हामी आज कहाँ जान्ला रे? भोलि औँसीको लागि माछा मार्न जान्ला भन्नु न। अनि हाम्रो टोलीहरू पनि छ अहिले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ हल्ला यी हाम्रो टोलीहरू। कहाँ जाने हो तपाईँहरू आज?
पठाएर आउने अरे माछालाई उनीहरूले।
घरै नपाउनु भयो चिन्ता माने यहाँ।
उनीहरू मार्दै आउने भने माथि उँधो लाने पो हो त भन्छ।
अनि कहाँ उताबाट मार्दै आउँछ त नि, तलबाट मार्दै पो जाने हो, माथिबाट मार्दै पो जाने हो त नि। अनि माथिबाट विष हाल्दै अनि उ गर्दै जाने हो क्या? हो हो, कहिले नि माछा मार्नु कहाँ खाएन रे?
माथिबाट थिचेर हालेर
अहिले ल ल आज सुरु ल, भोलि आमाहरूलाई मिठो मिठो माछा खुवाउने।
कहिले नि खाएन पुतुको गयो
ठुलो रह छेक्नु, ठुलो रह छेकेपछि त्यो पानी बन्द हुँदै जान्छ अनि त्यहाँ अरू हाल्ने।
त्यसै के गर्न घोल्टे, के गर्न घरमा को हो तपाईँको? कहिले भर्खर आइपुग्यो? इ के गर्न रोनिस माछा मार्न? ल जाउँ न त जाऊँ। होइन त्यसो यसो गरौँ, यो खेतबाट यसो र हेर्दै जाउँ न त, एउटा उ गरौँ होइन।
ठुलो रह छेक्ने अनि त्यहाँबाट सहिलो हुन्छ क्या।
ल ल ल जाम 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 ल उठौँ उठौँ।
फेरि उबाट झर्नै सक्दैन नि त, बगरेर त अर्को
ल ठन्डामा हाल्ने क्या। ल आज टक्सार काम गर्दै नमुना दिने भयो है आज है साथीहरू। यसरी माछा मार्न कहिले हिँडेको थिएन, आज चाहिँ फर्स्ट टाइम चाहिँ माछा मार्न यसरी हिँड्ने हो क्या। ल जाम न भनेको। ऊ यो चाहिँ भिसिनपाती साथीहरू, यो चाहिँ 20 भन्छ होइन, यो थिचेर हामीले माछा मार्ने आज चाहिँ। तपाईँहरूको त यो पुरानो तरिका होइन? होइन
हाम्रो 10 वर्षभन्दा पहिलाको कुरा हो नि। पहिला भन्छ माछा मारेर आफू नमरिकन माछा मर्दैन भने सोझ अर्थले भन्दा मान्छे मरेपछि त कसरी मर्छ भन्ला नि।
जिजुबादेखि पालाको यो
दुःख गर्नु पर्यो, कुट्नु पर्यो, अनि खोला हालेपछि बल्ल त्यसको रस चाहिँ ऊ हामी रक्सी खाएर रन्थल लिन्छ नि, त्यस्तै रन्थल होइन समात्ने
ए माछा। त्यही त आजभोलि त धेरै अब त्यो करेन्ट लाउने उ गर्ने चलन हुन्छ नि त होइन, त्यस्तो छ नि त।
हाम्रो चाहिँ एउटा पुर्ख्यौली चलन हो हाम्रो यो।
यो चाहिँ हाम्रो पुर्ख्यौली तरिका हो साथीहरू होइन, भिसिनपाती कुटेर उ गर्ने चाहिँ पुर्ख्यौली तरिका हो। त्यही भएर आज ठुलबाबाहरू आउनु भएको के। ल जाम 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 ल जाम
तपाईँहरूले जुङ्गा भए माछा देख्यो भने देखाइदिउँला।
ल ल। क्याटफिस भन्छ क्या त्यसलाई, क्याटफिस बालिम भन्छ, बालिम बालिम बालिम।
तपाईँहरूतिर हुन्छ कि हुँदैन फेरि त्यो।
हामी चाहिँ झर्दैछौँ कि होइन। मलाई चाहिँ साथीहरूले चाहिँ के भन्नुभयो नि, कोहीले चाहिँ सानोतिनो जस्तो पनि माछा हुन्छ, जस्तो पनि किरा खाने यताउति भनेर भन्नुभएको थियो होइन। अब हामीहरूले मार्ने भनेको चाहिँ यता खोलापट्टि मार्ने भनेको चाहिँ हामीहरूले चाहिँ त्यही गडेला र बालिम हो होइन। यतातिर ठुल्ठुलो भोटी अनि बुदुना अब भनौँ न फकेटा योवाला माछा चाहिँ पाउँदैन है। यतातिर हामीले पाउनु भनेको त्यो चाहिँ चिसो पानीमा एकदम लोकल हुने, विशेष गरी लोकल भनेको त्यही गडेला अनि बालिम हो होइन। अनि त्यही भएर ठुल्ठुलो माछा हुने सानसानो चाहिँ माछा नहुने भन्ने हुँदैन है साथीहरू। अब चिसो हामीले चाहिँ विशेष गरी माऱ्यो भने चाहिँ चिसो पानीमा हुने चाहिँ क्या माछा हो क्या। हामीले जस यतातिर हामी माछा नै बोल्छौँ होइन। अब त्यो आफ्नो बोल्ने ठाउँ अनुसारको बोल्ने शैलीमा फरक पर्छ है पर्न चाहिँ। अनि त्यही भएर हो हाम्रोतिर चाहिँ त्यसलाई नै माछा भन्छौँ, तपाईँहरूकोतिर के भन्छ थाहा छैन। हाम्रो विशेष गरी चिसो पानीमा पाउने भए भएर चाहिँ अनि हामीले त्यसलाई गडेला अनि बालिम भनिएको हो। अनि हामी माछा पनि भन्छौँ। माइलामा बरा कहिले माछा मार्न नआउने मान्छेले हेर यस्तरी बोकाइदिएर ओ ठुलो आमालाई त बच्चा बिच बाटोबाट किडन्याप गरिदियो क्या आमाहरूले भनेको थिएँ। अँ किडन्याप गरिदियो क्या भनेको थिएँ म त तपाईँलाई त आउँदैन आएर। अब यतातिर चाहिँ विष हाल्नलाई ठाउँहरू खोज्दै हुनुहुन्छ। यो हाम्रो पुरानो तरिका हो, हामीले अझसम्म यो माछा मारेर चाहिँ यसरी हजुरहरूलाई देखाएको पनि छैनौँ होइन। अब हामीले पनि गरेको छैनौँ कि आज फर्स्ट टाइम हो कि यो सबै आज फर्स्ट टाइम आउनुभयो माछा मार्नलाई होइन त? तपाईँ त दोहोरो काकी फर्स्ट टाइम, हाम्रो माइलामा फर्स्ट टाइम। ए बरा साह्रै पाप भयो बिमला, के गरिदिएको हाम्रो माइली सासुलाई? हँ के गर्दिन तपाईँहरूले?
मलाई हेला गरे है यहाँ।
अलिअलि अलिअलि यो त भारी नै भएन नि भने साटौँ भने त्योभन्दा यो गरौँ साथीहरू, त्यही भएर हो।
मलाई भरे माछा नदियोस् न,
तपाईँलाई झन् ठुलो दिन्छ।
मैले यहाँ दुःख गरेको छु।
हजुर खोइ पानी आइसक्यो बाजु, पानी आयो। ल यहाँ चाहिँ बिस कुट्दै हुनुहुन्छ बाबाले चाहिँ।
आनिदिउँ एक स्टेम यहाँबाट हालिदिउँ, कहाँसम्म भ्याउँछ त्यहाँबाट फेरि अर्को फेरि थपिदिने, यसरी जाने हो एकैचोटि खर्च नगरेर।
अँ अर्को स्टेप तलबाट। हुन्छ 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 हुन्छ। यता बिस कुट्ने मान्छेहरू ठाउँ ठाउँमा हुनुभयो।
यिनीहरूले
ल छिटो बिस कुट्नु ठुलो बाबा तपाईँ। हजुर भर स्टार्ट गर्दै हो।
मैले भर्खर गरे हो।
तपाईँ माछा थाहा भने मान्छे हेर्नु है।
माछा थाप्ने मान्छे यति भए ठुलो हेर त
ठुलो बालिम त मैले समायो अनि ठुलो गडेला र बालिम त मैले समायो अनि।
जिउँदै आइछ।
ए यो विष हालेको चाहिँ पुरै
यहाँ गरेको
पुर्खौली तरिकाले मारेको कि यहाँ ठुलबाबाहरूले यहाँ माथिदेखि नै स्टार्ट गर्नुभयो।
काले मुर्दा गौँडा मार्नु जानु भने मुर्दा के खोजिने यहाँ मुर्दा ल
बिमला दिदी पछि पछि आइछ फेरि माछा हाल्ने मान्छे मार्छ अहिले।
टिपेर हाल्नु भनेर आएको।
ए यो हालेपछि चाहिँ नि आफै
बोटी
भोटे
मोर्ने हो, आफै मोर्ने हो यो हालेपछि चाहिँ।
अँ अनि त्यो यो हालेपछि मरेपछि अनि ट्याप ट्याप टिप्ने होला कि।
टिप्ने।
त्यही भएर त यो भिसिन पाती लिएर आएको।
उसले टिक्दा गर्दाखेरि धेरै नदेख्ने भुटमा त हाल्ने
मैले यहाँ गरिदिइरहेको छु नि भिडियो।
के गर्ने खोइ आएन कि के पनि
गटा चाहिँ आहा
खोइ
परेछ
ऊ परेछ ऊ।
खोइ
ऊ परेछ।
हुन्छ ल म समाउँछु है, यस्तोको त म समाउनु सक्छु होला। ए सकिहाल्यो नि।
थुक्का म्याकुरी, यस्तो मान्छेलाई माछा समाउनु लगाइदियो झन्।
यो त पनि कता हो? फेरि पनि कता कि यो त कता हो?
पानीमा घुम्न पहाड माछा त माछा
अब कहिले नि माछा नमार्ने मान्छेले यहाँ माछा मार्न समाउँछ है।
पनि के अरे बाली पनि आएन त
पानीमा त भागिहाल्छ नि, पहाड मार्ने माछा।
ठुलबाबुले कतिको भेटाउनु भयो, समाउनु भयो भएन माछा?
अहिलेसम्म देखेको छैन, एउटा गौँडा देखेको थियो, माथि नै मारेर राखिदिएको छ।
यो माछा मार्न यो टोलीहरू माछा मार्न आएन, सबै घाँस काट्न आएका टोलीहरू हो। माछा मार्न आएन, माछा मार्नै जाने होइन भन्छ। ऊ त्यहाँ माथि जाने बाँदर हो, हरिबाँदर।
त्यो रुखै झारेर अनि यहाँ आएर पठुले नि हुन्छ नि।
ओ ठुलो ठुलो उहाँले एउटा बालुसम्मको काउकुती लगायो रे। अँ हो त मार्दै हुनुहुन्छ है बालिम गडेला।
होइन तल गएर
अझ माटो चाहिन्छ।
कत्रो भएको
यस्तो यस्तो अठाउनु पल्टाउनु पर्छ कि।
कत्रो भएको।
बाहिर बस्यो ऊ।
कसो भित्र पस्न जान्छ नि।
ल छोरा त नानी अब
यो खोलपिटा पो ठुल्ठुलो रहेछ क्या है।
ल छोरा त नानी हो मै
ऊ यता पल्टाउनु ठुलो मम्मी, ऊ त्यता पल्टाउनु हो, त्यता ऊ त्यता त्यता। वाह हरि दिदी वाह, माछा खानु पाउनु भयो वाह, धेरै नै। वाह वाह वाह, आज त मजाले पाखा हौ,
मजाले पकाएर त मैले कति नाति हो कि नपाएको है।
मजाले पाखा।
मैले कति माछा त मैले त माछा समाएँ।
मैले मारे। के हुन्छ?
तिन चारवटा।
ओ यता यता फुर्लुङ उता।
हरिदिनु
वा ऊ यहाँ माछा, ऊ यहाँ पार्दैछ,
ल ल फुल्नु
ऊ यहाँ यिनीहरू पल्टाउनु, यिनीहरू
ठुलो।
त्यहाँ छ है, त्यहाँ है, ऊ त्यहाँ दुलामा है ठुलो मम्मी। ऊ गयो बालीम ठुलो मम्मी, समायो समायो ठुलो मम्मीले, समायो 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 समायो, वाह वाह वाह, बालीम समायो।
माथिबाट खोताल्दैन त, त्यही भएर हो क्या। तल गएको भन्नु न। होइन भने हो भने।
लौ न लौ, समायो।
खै अर्को थाल खोइ नि। सबै समायो। उयो त 10 फुटे समायो, 10 फुटे समायो।
हेर यहाँ टोकेर राखेँ नि,
बाबा यता आउनु, यता यता, आमा मामा,
जिल्दै हाल्ने भयो।
कहाँ हुने नि, कहाँ हुने नि?
ऊ अर्को
गोठाको ख्याचेर मान्छे भन्दा आज हाल्छ नि त काका त्यत्तिकै। यहाँ आएर
ऊ यता माछा नि, ऊ यता नि।
यत्रो।
भोकै परिरहन्छ।
म त माछा पाएको रन्कोमा साथीहरू, बालीम गडेला पाएको रन्कोमा भिडियो पनि गरिनँ कि होइन। आज चाहिँ खतरा पाएको क्या, किनभने मान्छे पनि धेरै भयो होइन, खाजा पनि खायौँ क्या हामी, अहिले 5 बजिसक्यो, खाजा पनि खाएको छैनौँ। देख्न सक्नुहुन्छ यो फुर्लुङ कति ठुलो छ भनेर तपाईँहरूलाई थाहा छ अहिले होइन। यसपालि त यस्तो दामी दामी पाएको क्या आमा, सबैजना मिल्यो भने हुँदो रहेछ होइन। यस्तो अहिले देखाइदिन्छु म तपाईँहरूलाई टक्क लगाएर। यति गरौँ भयो क्या, यति गरौँ भइसक्यो। हामी मार्दैछौँ, अरू आत्तिसक्यो। यहाँ फोन आएछ मेरो बुढोको, फेरि कसले फोन गरे हो?
तरुणले।
ल ल ल ल ल ल
हेलो,
ल ल ल ल ल।
ए भगवान, किन हो र अब यहाँ खोलामा छु त, अनि
ऊ त्यहाँ को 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 पो त्यहाँ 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 दुलामा पस्यो।
माछा मार्न कहाँ भ्याउने? खोलामा मार्दै हो।
होटल सबै ऊ बनाइदिइहालेँ मैले त।
तपाईँ कति वर्षपछि माछा मार्न आउनु आज?
म त भयो धेरै वर्ष नै, 4-5 वर्ष भयो होला।
तपाईँ नि
म त झन् धेरै धेरै पुरानो मान्छे,
हो धेरै वर्ष भयो है। आज जाने बेला बेसरी माछा पाए जानु मन नला।
धेरै नै भयो। होइन त्यो पनि भयो, अब थकाइ पनि आउँछ, असाध्यै लाग्यो।
आज फेरि सदाको भन्दा आज धेरै पाएको नि त माछा। सबैजनालाई जतिजना छ त्यतिजनालाई भाग लगाए पनि यतैतिर चाहिँ पुग्छ क्या आजको माछा गङ्गटाले चाहिँ। अनि हाम्रो यतातिर चाहिँ यहीलाई भन्छ नि त माछा होइन, ठुल्ठुलालाई मात्र माछा होइन, हामी त बालिन गडेलालाई माछा भन्छ नि त है। अरूले चाहिँ त्यस्तोलाई पनि माछा भन्छ भन्छ के। अब यो र बाँकी छ।
यो पनि जात चाहिँ माछाकै हो, पानीमै बस्ने हो।
मासु भनेपछि खसीको नि बाख्राको नि कुखुराको नि भने जस्तै हो कि माछा भने माछा हो।
माछा भने चाहिँ माछै हो। माथि खाजा बनाउँदै हुनुहुन्छ यहाँ खन्याउनु भने होइन है। माइतबाट लिएर आएको फुर्लुङ पनि माछा हाल्नै नै लिएर जस्तो भएछ। भाग्यमानी हो, अब बाउलाई नपठाउनु पर्यो। ओ सानसानो माछा त उम्किन्छ त्यहाँ त दुलो हो
कहाँ दुलो भने
त्यो सानसानो। आमा यहाँ ओर्याल त बनाउनु न।
ऊ त्यो पाथर
ल आज त हामीले त धेरै पो पाखाम त।
ए कम्मर दुख्यो। हेर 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 बालिम बाजु यता समाउनु न, यता गयो त्यो गोयन लायो गोयन लायो गोयन लायो। यहाँ ए या आज त माछा त कति पहाम कति, आज त यी कति पहाम कति हामीले त ए यो गङ्गटा र माछा।
हाम्रो त 10वटा खुट्टा भएको नि माछा छ यहाँ। सबै ठाउँतिर यो जुङ्गा भए माछा पाइन्छ पाइँदैन। हाम्रो जुङ्गा भए माछा कता गयो?
ए यहाँ यहाँ ए कति हो कति हो जुङ्गा भए माछा त हाम्रोतिर पाउने प्राय गरी यस्तै हो साथी। योलाई गडेला बोल्छ होइन, यसलाई बालिम बोल्छ। जुङ्गा भए माछा क्याटफिस भन्छ क्या इङ्ग्लिसमा चाहिँ, क्याटफिस भन्दो रहेछ क्या। मैले ठिकै छ होइन त बाजु, चित्त बुझ्दो छैन, मन बुझ्दो छ। अझै तलतिर अझै मजाले सबैजना लागि मिली गरेर मारे भए कति पाउँथ्यो है।
काम पनि भएन।
अनि
उसो गरेर ठाउँ झन् पुग्दैन कि मान्छेहरू।
यहाँ भएको त टाइम लाग्छ होला है।
टाइम लाग्छ, घर गएर लाउने हो। त्यो थालले पानी हाल्नु न आज उ गर्ने भयो त।
जान्छ होला।
होइन त यो नि बुढो बालिम।
चिसो पानीमा बस्ने जुङ्गे माछा त्यो पहिले समातेर हेर्छ के अरे त्यो गइसकेछ, ए पछि समातेको दौडिँदैछ।
ल
ढिलो भयो के
यहाँ खाजा सुरु भएर है साथीहरू। यहाँ चाहिँ गिलो चटपट है, आज माछा मार्दा गिलो चटपट भने रात पर्ने भयो।
यो
कति माछा त हामीले झन्डाले फुर्लुङ गरे हा।
भोलि औँसी भयो राति
यिनीहरू नि हाल्ने होइन, झिङ्गे हाल्ने हो, यो झिङ्गे सबै हाल्ने हो।
कम्मर दुख्यो। होइन
हामी नानीहरू घर भए त जुन बेला गइ नै हुन्थ्यो क्या। कहाँ गएको दिदी नानी? यो राख है, अहिले चाहिन्छ।
काँक्रो सबै हालिदियो नि।
हाल्दिनँ हाल्दिनँ, कल बोकेर गइरहन्छ।
खै कता गयो अरे? हामी त ढुई ढुई।
बुझाइदिनु भ्याइसक्यो,
चाटेर भ्याइसक्यो।
च्याटेर भ्याइदियो।
सबैजना ले गऱ्यो।
आफू खान पाएन मागे मागे गर्छ।
तर तपाईँहरूलाई माछा मार्न चाहिँ ल्याउनु नहुँदो रहेछ, घाँसै काटेर सकिँदो रहेछ।
होइन माछा मार्नु मात्रै भनेर
कसले हार? मम्मीले? मम्मीले माछा मार्ने त माछालाई त गरेर कोट्याउँछ।
कता धेरै काट्ने होला यिनीहरूले के भन्नु
मैले नि सबै धेरै देखाएको थिएँ, सामान डर लागेर।
लु कोहीले मोल्दै गरौँ न। लु
माछा डर लाग्यो।
हाल्नु के?
हाल्यो।
पछाडि छ क्या, पछाडि छ क्या।
ए मेरो उभैभरि लौ अँधेरो भयो क्या मेरो त बस्छु
के
अब कसो
हाल्दिनु?
होला भन्ने। लौ नै लौ न, के के हो के के हो यो?
जाने भनेको
नुन हाल्नु बारी बारी जाने हो राति राति भयो
के के हाल्ने हो कि? हाल्यो है ल, के के हो यो?
त्यहाँ फेरि मेरो उम्रेको धान खुर्च्यो भने
मुन्टा भाँच्देला फेरि।
के सबै हालिदिने? होइन होइन,
कहाँ जान्दैन तैँले नुन हाल्न त।
के हो यो?
एक एक बित्ता यो नि नुन हो, बिरानी सबै हाल्ने, आधी आधी मात्रै हाल, आधा हाल।
ए बोल्ने बेला भयो, दादा लाउने बेला भयो।
क्या हो त्यो?
बिरानो धेरै हाल्नु हुने
ऊ कति हाल्ने?
चुक।
त्यो लोकल हो, यति हाले नि हुन्छ, धेरै हाल्नु पर्दैन। त्यस्तो बाक्लो
हाल्नु
धेरै हाल्नु कति नसक्यो हो नि।
त्यो बेसी चर्को अमिलो हुन्छ, खाइन स्वादको हुन्छ, बेसी अमिलो भयो भने।
आयो माछा त पातो हो, हालिदिनु हालिदिनु।
हालिदिने हो, हालिदिया हो।
म त तल झटक लाग्यो क्या छाँगा मुनि।
त्यत्रो हालिदिनु दिदी।
यता पो माछा त यता नि पा हो कि
बाल्टी
नि
होइन, यताभन्दा तल पा हो।
एउटा खा। माछा मारेर यहीँबाट झरेर जान पनि रहेछ पानी चाहिँ
कसले मोल्ने हो? पानी
हाल्नु न,
त्यो मुखै देखेन नि त,
हाल्नु न।
राखेर
मुख देखाउनु नदेखाउने।
लो नदेखाए नि हुन्छ।
त्यो खोला खायो नि फेरि हुन्न।
के हाल्यो यति चट्टो?
सङ्लेर खोला
माथि माथि सुहाउँदै होला नि। भए छ भने भयो बाबै खोलामा तेरि।
कहिले कहिले 6 बजे नि के हुन्छ त नि?
नपाउने भने चाहिँ लु न, यहाँ हाम्रो बस्ती के भइसक्यो, हामी एक्ला हो।
भोलि औँसी छ, आज केही तयारै बनाएको
तेरि म ठुल्बाउ चाहिँ जानुपर्ने रहेछ है। मेरो फोन चाहिँ
किन च्यात्यो तैँले?
दामी देखियो त।
यहाँ त सबै च्यातेछ। कालो मसला उतापट्टि भयो।
अनि यो केटा मान्छेहरू किन नआएको हो त?
हातखुट्टा माछा धोइराख के माछा धुनु परेन
यहाँ यता माथि सौलो थियो नि पानीमा
कोहीलाई बिहे गर कहिले।
होइन, पानी त्यता सङ्लो भए पनि
यो कालो चाहिँ के हो?
यहाँ प्लेट पुग्छ।
आलो जिउँदै पऱ्यो भने नि दुःख मन नगर्नु है।
केही नै हुँदैन क्या। नुन लाखा खान अलिकति भुइँमा राख।
लाग्यो सबै थोक। पखाउनु फोटो खिचौँ एकचोटि। ल बिमला दिदी तपाईँ उठ्दा उठ्दा फोटो खिचिदिनु त उतापट्टि गएर।
सुरानी फुटेर आन्छ एउटा।
ल भाग लाऊँ न त, कतिजना हामी? तल 3 जना छ।
11 12 13 जना छ।
14 जना हो।
14 जना। मलाई थापेर ल्याउनु भाँडा
14 जना होला। धेरै निकाल्यो त। 3 जना, 6 जना, 9 जना, 12, 13, 14 जना त
14 जना यहीँ 14 15 जना हो।
हो र? यहाँ डबल गएको। ऊ त्यहाँ निकाल्नु त
12, 13, 14, 15 जना पनि आउँछ नि।
रोनिसलाई हो।
नै कता हो पोख्नु
त्यहाँ ठुलबाउलाई
सस हालेको नि सबैलाई पुग्यो। सानो
काँक्रो फक गरिदियो सबै।
यस तपाईँलाई
तातो पनि तातो भयो।
तातो पो भएको त।
सानो सानो मिठो
खाए है।
एकछिन पसिनु भने।
सस गर्ने हो र?
खाने नि भोक लाग्यो।
ल।
तपाईँले भने
खै मेरो झोला कहाँ हो?
ऊ यहाँ तपाईँको झोला ऊ यहाँ।
यो हो
यहाँ प्लेट
ल चेस।
औँसी भएर
ल ल मम्मी ल ल ल ल ल ल ल चेस।
गिलास दिनु त
को प्लेट पुग्यो, म त फिराइरहेको त पुगिसक्यो,
बढी भयो,
बढी भयो त।
पिरो काइता भएछ।
ल ले त
आइसक्यो।
कता आयो त?
म धेरै त पुग्छ। कति खान्छ रोनिस?
दुइटै एउटा तल होला, एउटा यहाँ खान्छ।
ठुलो मम्मी अलि त ल्याउनु त। विमल काकीले थपे थपिनु मैले। मम्मी हर दिदी छिटो।
अहिले नपुग्ला।
अनि तपाईँहरूलाई मम्मी
थप्यो मलाई।
चटपट तपाईँलाई थपेँ मैले।
ल त्यसलाई सबैजना बाँडेर खानु।
के छ होला है
मै भाँडामा रहेछ। माइले मलाई थपेँ मैले।
साह्रो के अरे त्यो केरो हाल्यो भने त चपाउनै नहुने।
मगाउने त भ्याइसक्यो, मगाउने थपेको छैन।
थप्यो
अनि भ्याइसक्यो नि त।
भोक लागेर
पछि खाँदा
जिम्ले नि ल्याएको क्या आज। कहाँ भ्याइसक्छु भने यत्रो हर
ओहो, यो भुटाली त सक्छ।
तर खतरा मिठो भएको छ है।
अड्काले जस्तो के है।
मिठो भएन बाजु, किन थोरै खानु भयो?
भोक लाग्यो भएर मिठो भयो।
मेरो बुढा नै आज त टन्नै चटपट रोजे खाँदा।
खुट्टा धर्यो।
पिरो हुन्छ झन् त्यो खाएर।
हड्डी गिराउनु लाग्यो।
गममा अनि हर्दीले त गिराइन्छ नि साँच्चै। ठुलो मम्मी थाहा नि है।
पानी छैन, यस्तो पिरो भयो।
म नाच्छु फेरि।
पानी छ, पानी ल्याउ न
त्यो खाना खान्छ नि हो क्या?
पानी।
पानी दिउँ पानी।
म त भाँडामा खान्छु है साथीहरू।
बिचरा देऊ न।
आ किन कोहीले नसमान।
म त लुगा नि यस्तो भएको छ।
यिनीहरूले चटपट सक्छ तिमीहरूले?
पुगेन।
के अरे हामी त के अरे बिमला छ।
उभितिर गएको थियो।
त्यो बन्द गर्नु जाँदा के
म त गएको छैन। कहाँ जाँदा खिचाएर?
उहाँलेमा
होइन
ए
मिठो भयो।
होइन हामी पनि छ क्या सबैजना।
मेरो चटपट खाने स्टाइल चाहिँ। किन नखानु भयो बाबा?
यता नाति नै लगाइदिनु पर्यो।
मम्मीलाई लगाइदिने?
नातिनी आउँछ कि पऱ्यो तिम्रो?
कतिखेर मिठो हुँदैन खानु।
बाल्टिनीमा चटपट
ओहो तैँले
पानी खाला बाउ, के खाउला
खुर्सानी त पाइएछ, त्यही खाँदै गर्ने खुर्सानी।
अब यस्तो पिरो खाएर भारी बोकेर के जान्छ?
धेरै भयो नि त।
ल रात पर्यो साथीहरू, टक्क लाएर।
भोलि त माइत जानु पर्यो। पर्यो।
ए मम्मीले चाहिँ मलाई घाँस काटेर राखिदिनु भएको छ होइन। यहाँ म रित्तै जाम्ला भनेर सोचिरहेको थिएँ, तर मम्मीले घाँस काटिदिनु भएको रहेछ यार, घात गर्दैछ मम्मीले। हुन त 2-4 दिन आउनु पर्दैन, झोक्राले अन्त औँसीको भोलिपल्ट आइदिने हो माछा मार्नलाई। फेरि औँसीको भोलिपल्ट आइदिने माछा मार्नलाई भनेको। हाम्रो घाँसको बारीहरू यस्तो मान्छेहरू माछा मार्न जाने रे, सबै घाँसका लोभीहरू मात्रै हो।
17 गते नै 17 गते नै भयो त। ए लु भइहाल्यो नि त त्यस्तो
के भाग्य के हो मेरो नि
हाम्रो यी ठुलो भारी त जे गरे नि हुन्छ हामीलाई।
ग्याङ तेरो माछा बसेको त है,
के थाहा मरिसक्यो, मऱ्यो होला।
हिँड्दा।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ माछा भाग लगाइरह होइन। अझ यहाँ के लाउनु बाँकी छ, अलिअलि छ यहाँ चाहिँ। यो चाहिँ गडेला, यो चाहिँ गमटा, यो चाहिँ बालीमै यहाँ भाग लाउँदैछ। 15 भाग त लाउनु पर्यो टक्क लाएर है। देख्न सक्नुहुन्छ बालिम त बालिम। यसपालि चाहिँ बालिम धेरै पाइयो। आमामामामामा
15 भाग लाउनु पर्छ।
15 भाग माछा परेकै त है यति यति त के गर्ने त अब। ए उहाँले चाहिँ यति हुन्छ।
कतिवटा जम्मा दुईटा पेपर र अनि झुलियामा र माछा दिदीले ल्याएर टकर।
हजुरहरूले चाहिँ देखिसक्नु भइसकेको छ होइन, हामीले चाहिँ माछा मारेर लिएर आएको भनेर। जुन मैले आज भिडियो पोस्ट गर्दैछु नि, त्यो भिडियो चाहिँ मैले औँसीभन्दा अघिल्लो दिन बनाएको हो कि होइन। म त्यस्तै अब औँसीको दिन औँसी भइहाल्यो, अनि त्यस्तै त्यस्तै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ भिडियो एडिट गरेर पोस्ट गर्न पाएको थिइनँ। आज चाहिँ जो हजुरहरूको सामु चाहिँ मैले पोस्ट गर्दैछु होइन। आज चाहिँ मैले माछा मार्नु गएको अझसम्मको दिनभरिमा भन्दा नि त्यो दिन चाहिँ क्या, आज भन्न बिर्सेछु सरी होइन। त्यो दिन चाहिँ अझसम्म गएको माछा मार्नुको दिनभरिमा भन्दा सबैभन्दा धेरै माछा पाएको भने त्यो बेलामा हो होइन। 15 भागलाई हामीलाई यति यति पुगेको थियौँ, जे होस् खायौँ। अनि औँसीको दिन सबैजनाले औँसीको दिन भोलिपल्ट खायो भनेर सुनाइराख्नु भएको थियो होइन। अनि अब यस्तै छ गाउँघरे जीवनहरू होइन। हजुरहरूलाई चाहिँ मैले चाहिँ अब गाउँ वरिपरिकै अब यस्तै उहरू चाहिँ कुना काप्चाको भिडियोहरू देखाइराखेको छु नि त होइन। आशा छ हजुरहरूलाई एकदम धेरै मन पर्यो अनि राम्रो लाग्यो भनेर। सो मन परेमा फेरि पनि भन्दैछु, मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न अनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला। अनि मैले चटपट खाएको जुन तरिका छ नि त्यो चाहिँ मैले मोल्दा मोल्दै खाएर यता यता यस्तो फोहोर भइरहेछ होइन। अब अलवेज सिरो is फोहोरी भनेर भन्ने हुन्छ होइन। अब त्यो जे जस्तो सोचे पनि जस्तो सोचे त्यही हो होइन। कन्डिसन अब टाइम भएर राम्रो सफा त्यो तरिकाले खानालाई पाउने भए हुन्थ्यो होइन। अब त्यो मिल्दै मिलेन होइन, त्यस्तै छ। अब म अब सबैजनालाई स्पष्टता म देखाउन पनि चाहन्न होइन, धेरै भन्न पनि चाहन्न। बुझ्नेले बुझिजान्छ, नबुझ्नेलाई अब जति भने पनि बुझिँदैन होइन। जे होस् अब त्यो टाइम हुँदैन नि त हामीसँग, त टाइम भए पो अहिले सरसफाइ गरेर मिलाएर खाना पाइन्थ्यो। वहीँ छ अलरेडी छ भइसकेको थियो नि त। अनि त्यही भएर चाहिँ त्यो टाइम नभएको कारणले पनि भयो। अब म भनी फेरि अब धेरै भन्न चाहन्न, मन जिल परेछ कि होइन त्यो माछा देखेर चाहिँ।
यति धेरै पायौँ क्या होइन। अनि अब फेरि मलाई त्यो माछा फेरि मार्न चाहिँ जाम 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 मन लागिरहेको क्या, लाग्न चाहिँ एकदम कहिले जाम्ला जस्तो भइरहेको क्या। अनि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि आशा छ हजुरहरूले यसरी नै माया गर्नुहुन्छ भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। भिडियोलाई माया गरिदिने सम्पूर्णलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा भएँ। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त नमस्ते, बाई बाई।